सर्वप्रथम यहाँहरू सबैजनालाई नमस्ते भन्न चाहन्छु।
दर्शकवृन्द, यतिखेर म डुङ्गेश्वर गाउँपालिका वार्ड नं. 6 मा रहेको डुङ्गेश्वर बजारमा छु र यहाँ नजिकै जो डुङ्गेश्वर बजारदेखि चैते पाखामा एउटा सानो झोलुङ्गे पुल बनिरहेको छ। त्यो झोलुङ्गे पुल कसरी बन्दैछ र यो योजना पर्नुको मुख्य कारण के हो र यसले के के फाइदा गर्दैछ म हजुरलाई बताउने नै छु।
ल हेर्नुहोस् त साथीहरू, योभन्दा सयौँ वर्ष अगाडिदेखि यो अनुकन्टार पहाडको साथमा रहेको काँक्रे टाढा र सालटाढाको पुरानो कुलोको आडको प्रयोग गर्दै वर्षायाममा उर्लेको खोलाको भेलसँगै कति जोखिम उठाएर यात्रा गर्नुपर्ने बाध्यता थियो। दर्शकवृन्द, यसै सिलसिलामा मैले यहाँका स्थानीय बासिन्दाहरूसँग पनि छोटो कुराकानी गरेको थिएँ र यस झोलुङ्गे पुल निर्माण भएपछि यहाँको स्थानीय बासिन्दालाई दैनिक आवतजावत तथा अन्य आवश्यक कामकाजमा निकै सहज हुने विश्वास व्यक्त गर्नुभएको छ। र अहिले हामीसँग हुनुहुन्छ यस डुङ्गेश्वर गाउँपालिका अन्तर्गतका स्थानीय बासिन्दा श्री टेकबहादुर पुलामी मगरज्यू र उहाँसँग यस झोलुङ्गे पुल निर्माण, विगतको अवस्था र आगामी अपेक्षाबारे छोटो कुराकानी गरेका थियौँ। आउनुहोस् अब उहाँसँग गरिएको कुराकानी।
यहाँ जो हजुरले अहिले कुछ समयदेखि यहाँ जो यो पुल निर्माण गर्दै हुनुहुन्छ, झोलुङ्गे पुल, त यसको विशेष केही रूपरेखा या यसको योजनाको बारेमा केही बताइदिनुहुन्छ कि त?
हजुर, यो पुल विशेष गरेर यो डुङ्गेश्वर गाउँपालिका वार्ड नं. 6 स्थित बनेको पुलले डुङ्गेश्वर वार्ड नं. 6 अन्तर्गत पर्ने लटाली, आग्रा ज्यामिरेका मान्छेहरूलाई जान सजिलो र उहाँहरू चाहिँ वडा कार्यालय डुङ्गेश्वर बजारमा आउन पनि सजिलो हुने र सर्टकट बाटो हुने भएको र गुराँस गाउँपालिकाका सालटाढा भन्ने ठाउँका खेतवालाहरूलाई कुलो बर्खायाममा कुलोको मर्मत गर्न जानको लागि पनि सजिलो हुने र बजारवासीहरूलाई घट्टा जान र खेतवालाहरूलाई पनि रोपाइँ गर्न सजिलो हुने भएकोले यो पुल चाहिँ निर्माण हुन गइरहेको छ।
दर्शकवृन्द, यसै क्रममा अहिले हामीसँग हुनुहुन्छ यसै डुङ्गेश्वर गाउँपालिका अन्तर्गतका स्थानीय बासिन्दा तथा यस पुलको निर्माणकर्ता श्री मेघबहादुर आलेज्यू। उहाँसँग पनि यस झोलुङ्गे पुल निर्माण सम्बन्धी छोटो कुराकानी गरेका थियौँ। आउनुहोस् अब उहाँसँग गरिएको कुराकानी।
हामीलाई यो पुल बनाउँदै क्रममा चाहिँ हामीलाई अप्ठ्याराहरू चाहिँ धेरै बाधाहरू चाहिँ आइपर्छ। जस्तै अब यो जग हामी सुरुमा खन्दाखेरिको यो चट्टान, हाट चट्टानहरू आउँदा त्यहाँ हामीलाई समस्या हुन्छ। कुनै पनि अब घाम पानी नभनिकन अहोरात हामी चाहिँ खटेर चाहिँ काम गरिरहेका छौँ।
दर्शकवृन्द, यो जो उहाँहरूले पुल बनाइराख्नु भएछ, एकदम खुसी लाग्यो। मैले लगभग सानैदेखि देखेको पुल नभएको कारणले यहाँ हामीले यो भिर पकार र या त यो खोलाको जोखिम लिएर हामीले यसलाई इस्तेमाल गरेर हामी गएर खेत और घट्टको इस्तेमाल गर्नु पर्थ्यो। तर यो पुल जो बनिरहेछ, यसले गर्दा हामीलाई धेरैभन्दा धेरै फाइदा पुग्नेछ र धेरै स्थानीय बासिन्दाहरू पनि यसप्रति धेरै लाभान्वित हुनेछ भन्ने लागिरहेको।